यो मेरो प्यारो जन्मभूमि लुगुम गाउँ सालैजु रुकुमको सिरैमा, रुकुमको सिरैमा।
सन्तान कति हुनुहुन्छ?
मेरो चाहिँ बुढाबुढी, छोरी चार बहिनी, छोरा एउटा।
त्यति बेला धेरै बनाउनु भएको रहेछ नि त। गुनगुनाइदिनुहोस् न, अलिकति गुनगुनाइ।
दाईको ओ रङ्ग भाइलाई सार्यो।
यहाँको धेरै अनुभवहरू छ। हाम्रा क्षेत्रका गीतहरू, हाम्रा क्षेत्रका भाषाहरू, हाम्रा क्षेत्रका कला संस्कृतिहरूको हामीभन्दा 40 वर्ष अगाडि, 50 वर्ष अगाडिको अनुभव छ र हामी यहाँबाट धेरै कुराहरू सिकिरहेका छौँ र हामी सिक्ने अवसर पनि पाइरहेका छौँ।
नमस्कार सम्पूर्ण श्रोता दर्शकबिनहरूलाई, म कलाकार विमल अधिकारी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ KSTV Nepal. Like, comment, share and subscribe गर्न नभुल्नुहोला।
नमस्कार, केएसटिभी नेपाल हेरेर बसिराख्नुभएका तमाम हाम्रा शुभचिन्तक महानुभावहरूमा हार्दिक स्वागत छ। म खबपु चञ्चल मगर। हामी केएसटिभी नेपालको विशेष कुराकानीमा छौँ। आज हामी यो काठमाडौँको नयाँ बस पार्कमा छौँ। म तपाईँहरूसँग यस्तो व्यक्तित्व हुनुहुन्छ, उहाँसँग म भलाकुसारी गर्दैछु। एउटा सफल व्यवसायी हुनुहुन्छ र एउटा रुकुमको विकट गाउँमा जन्मेर निकै लामो समयसम्म काठमाडौँमा एउटा होटल व्यवसाय गरिराख्नुहुने र त्यति मात्र नभएर नेपाली गीत सङ्गीतलाई यति माया गर्नुहुने र आफैमा शब्द रचना गर्नुहुन्छ र आफैमा गाउनुहुन्छ। उमेरले एउटा कपाल फुले पनि नेपाली गीत सङ्गीतको यो वेशभूषा भाषाको बचावटमा एकदमै लागि पर्नुभएका र सङ्घ संस्थालाई पनि अत्यन्त मनैदेखि सामाजिक सेवामा आफ्नो तन मन धन लगाएर लागि पर्ने एउटा सम्माननीय व्यक्तित्व हुनुहुन्छ। मेरो अत्यन्त सम्माननीय दाई हर्क घर्ती मगर। हर्क घर्ती मगरको यो न्यू राप्ती सगरमाथा गेस्ट हाउसको यो छठमा आएर हामी कुराकानी गरिरहेका छौँ। म स्वागत गर्न चाहन्छु दाई, केएसटिभी नेपालमा यहाँलाई स्वागत छ।
धन्यवाद।
म तपाईँको धेरै कुराहरू अगाडि पनि भने, जे होस् गीत सङ्गीतलाई यसरी बचाउनुपर्छ र गीत सङ्गीतमा मेरो कलम चल्नुपर्छ भन्ने कहिलेदेखि सुरुवात गर्नुभयो?
मार्मिक कुरा गर्नुभयो। मैले चाहिँ हुन त 10-11 वर्षदेखि नै गीतहरू गाएको थिएँ, झ्याम्रेमा नाचेको थिएँ, गाएको थिएँ, गुनगुनाएको थिएँ। त्यसपछि चाहिँ वैवाहिक बन्धनमा भरिसकेपछि यसलाई चाहिँ ब्याक गर्नु बाध्यता पर्यो। अनि चाहिँ अहिले लास्टमा आएर केही न केही गर्नुपर्छ। मैले चाहिँ अब एउटा चाहिँ बिचमा एउटा के कल्पना गरेँ भने खाएँ पिएँ, मेरै पेटको लागि खाएँ पिएँ, पैसा कमाएँ हुला मेरो छोराछोरी स्वास्नीलाई मात्र भयो, अब चाहिँ केही गर्नु पर्यो भनेर विगतका पहिलेका एउटा चाहिँ गुन्जाएर राखेको एउटा चाहिँ गर्नै पर्छ भन्ने जो आँट थियो त्यसलाई चाहिँ निकालेर एउटा चाहिँ गीत निकालेको थिएँ।
जस यो गीत सङ्गीतलाई बचाइराख्दाखेरि अझ विशेष आफ्नो क्षेत्रको गाउँठाउँ र त्यहाँको पर्यटकीय क्षेत्रहरूलाई एकदमै मजाले उठाउनु भएको छ। जहाँसम्म लाग्छ एउटा लुगुम गाउँ सालेजो अनि अथार मगरा क्षेत्रमा रोल्पा रुकुममा अत्यन्त नाचिने भूमे नाचको त्यो विशेष प्रस्तुति ताकि यहाँ त्यसको अडियोहरू, त्यसको सङ्गीत संयोजन गरिएको छैन, तर पनि यहाँले त्यो संयोजन गर्नुभएको छ। यसको आफैमा पनि यो उद्देश्यलाई एकदमै सम्माननीय छ। जस्तै यो भूमे नाचको नजिकै आउँदै गर्दाखेरि, भूमे मेलाको नजिकै आउँदै गर्दाखेरि तपाईँले एउटा अडियो तयार पार्नु भएको थियो योभन्दा धेरै पहिले, यसको विषयमा केही कुराहरू भनिदिनुहोस् न।
पक्कै पनि म चाहिँ बाध्यतावश बाल्यकालदेखि नै मेरो गीत र त नाचहरूमा चाहिँ भूमे नाचमा अति रोचक थिएँ। म नाच्थेँ पनि बजाउँथेँ र बाध्यवश म चाहिँ बसाइ सराई गर्नु पर्यो। त्यसैले चाहिँ आफ्नो गाउँघरको चाहिँ बजाएको, नाचेको, गुन्जाएको बाजाहरूलाई चाहिँ लिएर मैले चाहिँ यहाँ चाहिँ गरेर त्यसको केही कल्पना मेटौँ भनेर नै यहाँ मैले रेकर्डिङ र चाहिँ सेभ गरेर राखेको थिएँ। त्यही अहिले नै गरेर आएको छु। अहिले चाहिँ मैले चाहिँ कता कता कल्पना गर्छु, त्यो गुन्जाउँदाखेरि मेरै खोलाको, मेरै टोला, मेरै गाउँमा बजाएको गुन्जाएको त्यो गरेर चाहिँ रमाउँछु, नाच्छु, सुन्छु।
पक्कै पनि गीत सङ्गीतमा यति लगावका साथ, ताकि यो उमेरमा पनि यति एनर्जीका साथ तपाईँले एउटा गीत सङ्गीतमा यो महत्त्वपूर्ण योगदान दिइराख्नु भएको छ र सामाजिक क्षेत्रमा पनि धेरै काम गरिराख्नु भएको छ, यो सबैले थाहा भएकै कुरा हो। र आज केएसटिभी नेपाललाई हेरिराख्नुहुने सबैले हर्क घर्ती मगरको र के गर्दै हुनुहुन्छ भन्ने लगभग धेरैलाई थाहा नहुन पनि सक्छ। तपाईँ लुग्म्याल समाज काठमाडौँ नेपालको एउटा अध्यक्ष पनि हुनुहुन्छ। यो लुग्म्याल समाजले तपाईँहरूले के गरिराख्नु भएको छ?
मैले भने पक्कै पनि यो लुग्म्याल समाज गठन गर्नुभन्दा पहिले हामीहरूको मोटामोटी सल्लाह भएको थियो अथवा छलफल भएको थियो कि कमसेकम हामीहरूले चाहिँ लुकुमबाट चाहिँ बसाइसराई गरेर आइसकेपछि विशेष त हाम्रो छोराछोरीहरूले हाम्रो लुकुम गाउँको चाहिँ परिकल्पना गर्न सकोस्, त्यहाँको रेखापाखामा गुन्जाएको गीत बाजाहरू चाहिँ तिनीहरूलाई चाहिँ झझल्को मेटाउन दिउँ, बाबाले यस्तो गर्दो रहेछ, बाजेले यस्तो गर्दो रहेछ भनेर नै त्यो हिसाबले नै हामीहरू चाहिँ त्यतिखेर अहिले युकेमा हुनुहुन्छ वीरप्रसाद घर्ती मगरको नेतृत्वमा उहाँको चाहिँ परिकल्पनामा चाहिँ हामी लुगुम्याल समाज गठन गरेका थियौँ। त्यही फलस्वरूप नै हामी चाहिँ भूमे बाजादेखि लिएर गाउँठाउँका चाहिँ वृत्तचित्र तिनीहरू चाहिँ सबै सङ्कलन गर्दै आएका हौँ।
यसको शाखाहरू कहाँ कहाँ छन्?
पहिले चाहिँ हामीले चाहिँ यहाँ लुगुम्याल समाज काठमाडौँ गऱ्यौँ, त्यसपछि लुगुम्याल समाज दाङ भयो, त्यसपछि लुगुम्याल समाज मुसिकोट, जापान, अमेरिका, युके मा भइरहेको छ र चाहिँ अझै बढ्ने क्रम जारी नै छ भनौँ।
लगभग लुग्म्याल समाजको युट्युब च्यानल पनि छ, लुग्म्याल समाजलाई पनि हेर्नुहुनेछ। र हर्क घर्ती मगर दाईको एउटा एक वर्ष न पुगेको छैन अझै पनि एउटा सालैजो मेरो प्यारो लुगुम गाउँ भन्ने सालैजो आएको थियो। त्यो लुगुम गाउँ सालैजो लगायत भूमिका विभिन्न सङ्गीत संयोजनहरू गरेर आफ्नै युट्युब च्यानल खोल्नु भएको छ। त्यो युट्युब च्यानलमा पनि हेरेर यहाँहरूले लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गरिदिनु हुनेछ। अहिले हामी कुरा गर्दै गर्दाखेरि म एउटा कलाकारको रूपमा पनि परिचित गराइरहेको छु। त्यसैले गर्दाखेरि त्यो लुगुम गाउँको विषयमा लेख्नुभएको सङ्गीत नन्द घर्ती मगरले गर्नुभएको यो सालैजोमा म आफै मोडल, म आफै निर्देशन पनि गरेको छु। त्यो गीतको केही अंशहरू गुनगुनाइदिनुहोस् न।
धन्यवाद। म यसमा चाहिँ त्यही अघिनाको जस्तो चाहिँ मैले चाहिँ आफ्नो बसाइसराई गरेर आए तापनि मेरो गाउँको चाहिँ परिकल्पना गरेर नै मैले चाहिँ एउटा चाहिँ शब्द सङ्कलन गरेका थिएँ। यसमा चाहिँ सङ्गीत चाहिँ नन्द घर्ती मगरजीले गर्नुभएको थियो भने उसमा के अरे स्वरमा चाहिँ तुलसा घर्ती मगरले गर्नुभएको थियो भने स्वयं चाहिँ निर्देशन चाहिँ चञ्चल घर्तीले गर्नुभएको थियो। यसमा चाहिँ मेरो आफ्नै शब्द सङ्कलन थियो। म चाहिँ अलिकति सारांश मात्र भन्छु है त। यो मेरो प्यारो जन्मभूमि लुगुम गाउँ सालैजो रुकुमको सिरैमा, रुकुमको सिरैमा, मादैमा झाँक्री भूमे नाच नाची सालैजो जारी खोला तिरैमा, हो जारी खोला तिरैमा, हो नि र माया हो ख्याल होइन साँचो सालैजो जारी खोला तिरैमा, आऊ है घुम्न लुगुमै गाउँतिर झाहेरे नि रमाइलै ठाउँतिर, आऊ है घुम्न लुगुमै गाउँतिर झाहेरे नि रमाइलै ठाउँतिर, आऊ है घुम्न लुगुमै गाउँतिर झाहेरे नि रमाइलै ठाउँतिर, झाहेरे नि रमाइलै ठाउँतिर।
पक्कै पनि यो गीत अत्यन्त मिठो छ। यो गीत हामी धेरै डान्सलाई प्रायोरिटी नदिएर गाउँमा लगेर एउटा क्यामेरा लगेर त्यहाँको सबै फुटेजहरू राख्नुभएको छ र त्यो भिडियो हेर्दाखेरि साँच्चै लुगुम गाउँ घुमेको महसुस हुन्छ। यो गीतलाई पनि हेरिदिनु हुनेछ। र म दाइलाई अलिकति पारिवारिक विषयमा सोध्न चाहे, तपाईँको सन्तान कति हुनुहुन्छ?
मेरो चाहिँ बुढाबुढी, छोरी 4 बहिनी, छोरा एउटा।
त्यति बेला धेरै बनाउनु भएको रहेछ त। अनि अहिले छोरी जवाई अनि छोराछोरीहरूलाई यो भाषा, वेशभूषा र अन्य लगायतका हरेक कुराहरूमा कतिको सजग बनाइराख्नु भएको छ त?
सक्दो प्रयास गरिरहेकै छु। मेरो चाहिँ छोराछोरी लुकम्याल समाजलाई मैले चाहिँ सहयोग गर्ने जति, हराउने जति, मेरो हराउ मान्ने जतिलाई भनिरहेको छु, सुनिरहेको छु।
अब आगामी यो गीत सङ्गीतको विषयमा के सोचिराख्नु भएको छ? अबको बाँकी फेरि तपाईँको बाँकी जीवनलाई अझै गीत सङ्गीतमै र कला संस्कृतिलाई बचाउनको लागि जुन अभियान त गरिराख्नु भएको छ, अबको तपाईँको योजनाहरू के के छ?
अब मैले भने अघि नै पनि भने, अब खाएँ पिएँ मेरो स्वादको लागि चाहिँ मेरो पेटको लागि गरेँ, पैसा कमाएँ मेरो चाहिँ छोराछोरीलाई हुने भएँ। अब चाहिँ त्यही गरेर मैले केही गरौँ कि भनेर गरिराखेँ। हुन त मैले बाल्य अवस्थादेखि पनि गरिरहेको थिएँ। अहिले चाहिँ यो गरिसकेपछि फेरि केही नै गरौँ कि भनेर पहिले सालैजो गरेँ। अहिले चाहिँ भूमिको दुईवटा रेकर्डिङ र चाहिँ एउटा चाहिँ थकाने गीत गरेको छु। त्यसपछि चाहिँ आगामी मेरो स्वास्थ्यले आर्थिकले साथ दिएमा र चाहिँ दिएमा चाहिँ तपाईँहरूको उसले चाहिँ श्रोताले साथ दिनुभएमा अब एउटा चाहिँ कौडा गीत र एउटा चाहिँ तप्का गर्ने चाहिँ योजना गरिरहेको छु। त्यसको शब्द सङ्कलन गरिरहेको छु। तर चाहिँ त्यसमा मेरो कोसेली नपुगेको कारणले उससम्म चाहिँ के अरे एरेन्जसम्म पुग्न सकेको छैन।
पक्कै पनि यहाँको धेरै अनुभवहरू छ। हाम्रा क्षेत्रका गीतहरू, हाम्रा क्षेत्रका भाषाहरू, हाम्रा क्षेत्रका कला संस्कृतिहरूको हामीभन्दा 40 वर्ष अगाडि, 50 वर्ष अगाडिको अनुभव छ र हामी यहाँबाट धेरै कुराहरू सिकिरहेका छौँ र हामी सिक्ने अवसर पनि पाइरहेका छौँ। जस्तै भर्खरै भन्नुभयो भूमिको दुईवटा रेकर्ड गर्नुभएको छ, त्यसको भिडियो बनाउने तयारी पनि हुनुहुन्छ अनि थकाने गीत बनाएको छु भनिराख्नु भएको छ। तपाईँ रुकुम र रोल्पातिरको चल्ने अलिकति टप्पा गीत छँदैछ, अरू छँदैछ, यो थकाने गीत कस्तो खालको अलिकति गुनगुनाएर सुनाइदिनु न।
यो थकाने गीतमा चाहिँ खास चाहिँ हामीहरूले यो त विशेष रुकुम, रोल्पा, बागलुङतिर बुढापाकाहरूले पहिले चाहिँ गाइन्थ्यो र अहिले चाहिँ बसाइसराईको कारणले हरेक क्षेत्रमा पनि गाइरहन्छ। अहिले चाहिँ यसलाई चाहिँ अहिलेका पुस्ताले चाहिँ बुढाबुढीको गीत भनेर एउटा संज्ञा दिएको छ। मैले चाहिँ यसलाई चाहिँ किन गरेको भने चाहिँ कमसेकम हाम्रो बाबा बाजेहरूले चाहिँ गाएको गीतहरूलाई चाहिँ संरक्षण होस् र चाहिँ भावी पुस्ताहरूले पनि यसलाई चाहिँ केही संरक्षण गरून् भन्ने हेतुले नै यो त थकाने गीत गरेको थिएँ।
अब गुनगुनाइदिनुहोस् न, अलिकति गुनगुनाइ।
दाईको ओ रङ्ग भाइलाई सार्यो, दाईको ओ रङ्ग भाइलाई सार्यो, भाइ त हरी म तानिल, भाइ त हरी म तानिल, आँखाइ बस्यो कानै बस्यो, आँखाइ बस्यो कानै बस्यो, अब म जाउँ कता निल, अब म जाउँ कता निल।
पक्कै पनि हाम्रा क्षेत्रका गीत सङ्गीतहरू एकदमै सम्मानजनक छन् र हामीले त्यो अहिले चाहेर भए पनि त्यसको अध्ययन अनि त्यसको रिसर्च हामीले गर्न सकिरहेका छैनौँ। त्यसको ज्वलन्त उदाहरण हो हाम्रो हर्क घर्ती मगर। हर्क घर्ती मगरसँग एउटा यो धेरै खालको कला संस्कृतिहरू छन्। हामी बचाउन, यसलाई संरक्षण गर्नको लागि पनि हामी आज विशेष कुराकानीहरू गरिरहेका छौँ केएसटिभी नेपालबाट र उहाँका धेरै कुराहरू गर्नेछौँ। उहाँको भूमिको रेकर्ड भएको छ, स्याम्बो गीत भन्नुभएको छ, अनि थकाने गीत भन्नुभएको छ, तप्पा गीत भन्नुभएको छ र अनि झ्याउरे हाम्रो क्षेत्रतिरको माडी खोले भाकादेखि लिएर थुप्रै भाकाहरूको अनुभव, फाङ्क गीतका अनुभवहरू हाम्रो दाइसँग छ। हामी आज निकै समयको अभावले गर्दाखेरि धेरै कुराहरू गर्ने मन हुँदाहुँदै पनि धेरै कुराहरू गर्न खोजिरहँदा रहँदै पनि हामी गर्न सकिरहेका छैनौँ। बाँकी अझ यो भूमिको विशेष असार 1 गते हामी हर्क दाई लगायतका धेरै टिम हामी घोराइको दाङको घोराइमा हामी जाँदैछौँ। त्यहाँ ठुलो भूमि मेला हुँदैछ। त्यो भूमि मेला लुकमेल समाज दाङको आयोजनामा त्यहाँ धेरै समाजसेवाका कामहरू पनि गरिराख्नु भएको छ। उहाँहरूको छ भाइले एउटा आफ्नो बुवा आमाको स्मृतिको लागि एउटा गीत पनि तयार पार्नु भएको छ। त्यो सबै पिक्चर हामी तपाईँहरूको लागि अगाडि देखाउनेछौँ र हामी हर्क घर्ती मगरको धेरै कुराहरू, धेरै गतिविधिहरू, त्यो भूमिको वेशभूषा, रहनसहन, चालचलनदेखि लिएर धेरै गीत सङ्गीतहरू हामी ल्याउने नै छौँ। आज हामी धेरै कुरा नगरेर बाँकी कुरा तपाईँका छुटेका कुराहरू सम्झन चाहनुभएको र केही कुराहरू, महत्त्वपूर्ण कुराहरू राख्न सक्नुहुनेछ।
धन्यवाद। र चाहिँ केस तपाईँहरूले यहाँ टाइम दिनुभएको, बोल्ने मौका दिनुभएकोमा मेरो चाहिँ हर्कबहादुर घर्ती भनेर चिन्ने र चाहिँ सबै श्रोता साथीहरूलाई र केएसटिभीलाई धन्यवाद।
धेरै धेरै धन्यवाद छ। व्यस्त बावजुद पनि हामीलाई समय दिनुभयो। एउटा व्यवसायी, एउटा समाजसेवी भएर पनि यो समय हरेक सेकेन्ड सेकेन्डको महत्त्वपूर्ण समय छ, यो समय दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र सबैले यो हाम्रो छोटो भलाकुसारीलाई यहाँहरूले हेरिदिनु भयो। तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यस्तै यस्तै पुराना गीत सङ्गीतहरू अनि नयाँ नयाँ म्युजिक भिडियोहरू र विभिन्न कलाकारहरूसँगका कुराकानीहरू हेर्नको लागि केएसटिभी नेपाललाई हेर्दै गर्नुहोला अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला अनि बेल थिच्न नबिर्सिनुहोला। आजलाई भने हामी दुवैजना यो महत्त्वपूर्ण कुराकानीबाट हामी बिदा चाहन्छौँ। फेरि पनि हामी भेटघाट हुनेछौँ। अहिले भने बिदा चाहन्छौँ। जय गीत, जय सङ्गीत, जय धो।